यहाँबाट टडम्मै भाँचिछ, खन्या बुटा ठोकिन्छ कि यो खुट्टो टडम्मै भाँचिएको।
यी बाको नाम सेती कुमाल हो। उमेरले बुढेसकाल लागिसक्यो। वृद्ध भत्ताको भरमा यी बाको दैनिकी चलेको छ। घाँस काट्ने क्रममा भिरबाट लडेर उनको मन्टो भाँचिएको हो, तर हस्पिटल भने गएको छैनन्। 26 वर्ष भयो सेती कुमालको छोरा हराएको। हात हेराउँदा तेरो छोरा 5 महिनामा घर टुप्लुक्क आउँछ भनेपछि आज सेती कुमालको मुहारमा खुसी छाएको छ।
अब जिउँदैछ भन्छ कि हेराउनेले।
ए, हात हेर्नुले जिउँदो छ भनेर।
अब पहिला 8 वर्षमा आएको कि त्यहाँबाट गएर आएर गएको अहिले 26 वर्ष भयो।
भनेपछि हेराउनेले के भन्थ्यो रे?
5-6 महिना आउँछ भन्थ्यो,
ए, कति भयो त्यस्तो भनेको हेराउनेले?
अहिले 3 महिना भयो।
3 महिना भयो। ए, भनेपछि अझै केही महिनाभित्र आउँछ कि भनेर बस्नु भएको छ।
तर भोलि सेती कुमालको छोरा आएनन् भने उनको हालत के होला? 26 वर्ष भयो उनको छोरा फर्केर नआएको। के उनका छोरा 5 महिनामा फर्केर आउलान् त? एउटा सपना देखे जस्तो लाग्छ यो सब कुरा सुन्दा, तर जिन्दगीमा मन बुझाउने बाटो पनि पक्कै भएको छ सेती कुमाललाई। नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला कार्यक्रम संघर्षको कथा हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपाली। आज हामी कार्यक्रम संघर्षको कथा उत्पादन गर्नको लागि गुल्मीको मुसिकोट नगरपालिकामा आएका छौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
अलि अलि झड्के हिँड्दाखेरि लौ दुखु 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 भनेर त्यस्तो गरेर 3 दिन लिएर घर फालिदिएको। अब तिनी घाउ त यिनी यत्र भएन के अरे किरा पर्ला नै यहाँ यस्तै।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।
भनेपछि हेराउनेले के भन्थ्यो रे?
5-6 महिना आउँछ भन्थ्यो,
ए, कति भयो त्यस्तो भनेको हेराउनेले?
अहिले 3 महिना भयो।
3 महिना भयो। बुवा नमस्ते,
नमस्ते,
आरामै हुनुहुन्छ?
आराम।
ए, तपाईँको नाम?
नाम सेती कुमार।
ए, सेती कुमार है। सबैले सेती कुमार भनेर बोलाउँछन् तपाईँलाई होइन? ए, अनि कति वर्षको हुनुभयो तपाईँ अहिले? कति वर्षको हुनुभयो?
अहिले 68।
68 वर्षको हुनुभयो है। ए, बिस्तारै उमेरले पनि नेटो काटिसकेको रहेछ है। को को हुनुहुन्छ अहिले घरमा?
घरमा अहिले एक्लै छु।
एक्लै हुनुहुन्छ होइन? ए, कति भयो तपाईँ यसरी एक्लै बस्नु थालेको घरमा?
अहिले 5 वर्ष भयो।
5 वर्ष भयो है। पहिला को को हुनुहुन्थ्यो?
पहिला अब त्यही श्रीमती र म मात्रै थियौँ, एउटी छोरी
ए, पहिला श्रीमती तपाईँ हुनुहुन्थ्यो अनि एउटी छोरी होइन? अनि अहिले चाहिँ श्रीमती अहिले के भयो, बित्नुभयो या बाहिर हुनुहुन्छ, कता हुनुहुन्छ?
बितेको।
बित्नुभयो होइन?
के भएर बित्नुभयो?
पहिला लोटेको, त्यहाँबाट पछि अब आँखा बन्द भयो, त्यति रोकियो।
ए, आँखा बन्द भयो है, गर्न नसक्ने हुनुभयो अनि बित्नु भएन। ए, अनि चाहिँ कति वर्षको उमेरमा बित्नुभएको श्रीमती?
त्यो 70 ए 52 51
50-51 वर्षमा बित्नुभयो?
नै 59।
59 वर्षमा बित्नुभयो है। तपाईँको नि बिस्तारै अब 68 वर्षको हुँदो रहेछ है। बिस्तारै तपाईँ अब बुढेसकाल लागिरहेछ होइन, एकदमै दुःख लाग्यो। तपाईँको यो झुपडीमा बस्नु भएको छ, धन्न तपाईँलाई सरकारले टिन दिएछ र अहिले गतिलो छानो भएको छ होइन। ए, कसरी तपाईँले दिन दैनिकी चलाउनु भएको छ? कसरी तपाईँले बिहान बेलुकी खानु भएको छ
अब त चलाइएछ बिहान बेलुकी हो।
अहिलेसम्मलाई? अलिअलि निर्वाह छैन। ए, तपाईँ त अब त्यो तपाईँको घाँटीमा पनि समस्या, घाँटी के भएको रे एकचोटि?
लोटेको पो।
लोट्नु भएको होइन? ए, के गर्दा लोट्नु भएको?
त्यही घाँस काट्दाखेरि लर्केर।
ए, कति दिनपछि तपाईँलाई धेरै समयपछि भेट्नु भएको रे? कति कस्तो हो, के भएको हो?
अब त्यहाँबाट भिरबाट लोटिएको र अब बेलुकी दिउँसो 4 बजे गएको मान्छे 4 बजे जाने बित्तिकै फुत्किएको। त्यहाँबाट अब उहीँ रातभरि उहीँ खुरी खेलेर त्यहाँबाट अर्को दिन 9 बजे भेटाएको।
ए, रातभरि त्यही कुरो खेल्नुभयो? तपाईँले बोलाउनु भएन, कसैलाई माग्नु भएन?
अब बोलाउनु त बोलायो, अब बोले घाँटी चाहिँ नहुने।
ओहो।
तल जिबे दाइ अब आँगना टोको टोको बसेको थिएँ, उहाँ बोलाउँछु, अ जी अब बेसी चिच्याउनु हुन्न, अ जिबे दाइ जिबे दाइ भन्छु, उहाँ सुन्दैनन्। त्यहाँबाट धाराका छोरी ज्वाइँ ए छोरी बुहारी निस्की त्यहाँ झङ्कटे, तिनीहरूलाई बोलाएँ, तिनीहरूले पनि सुनेनन्। त्यहाँ चुरेलाई बोलाएँ, चुरेले पनि सुनेन। त्यहाँबाट यताबाट यही दलीका त्यो ऐन्ता केटी र रामी केटो त्यहाँ घाँस सार्न गरेछन्। त्यहाँबाट अब पहिला दिन यता मलाई यता खोजेछन् के अरे, यता रातिभरि यतै खोजेछन्, बिहान पनि उतै गएछन्।
यतापट्टि खोजेँ तपाईँलाई। ए,
त्यहाँबाट तिनी केटी यति गए, तिनी केटी ए त्यहाँ घाँस सार्ने गयो र यता आइजाऊ न है भने। अब धेरै चिच्याउनु नभन्ने, यो घाँटी चलन नभएको। त्यहाँबाट गहिरो गहिरो रामी केटाले सुनेछ। त्यहाँबाट ओरेबाट को हुनुहुन्छ र त्यहाँ भन्यो, त्यहाँ यता आइज न यता रामी भन्यो। त्यहाँ गएर हो उहाँ ठुलिया हाम्रो बाउर दाइउर अमेल टोलाका उता जोइ खोलातिर गहन खोज्न अहिले पनि रातभरि उतै खोजे भन्। त्यहाँबाट ल जा जा उहाँ दादर खोला पँधेरा हुनुहुन्छ खोलामा गएर भनिदिए भनेर त्यहाँबाट दुःख आएर यता त्यो आफ्नो बाबुलाई दल दाइलाई लौ उता उहाँ दादर खोला हुनुहुन्छ लौ भनिदिए। त्यहाँबाट दलले उता साइड टोला नि अमिल टोला नि बोलाएर त्यहाँबाट सबैले त्यहाँ डोला हालेर त्यहाँबाट पारी लगे।
उति बेला तपाईँलाई नभेटाएको भए है कस्तो?
नभेटा त उहीँ गर्थ्यो। त्यहाँबाट डोला हालेर पारी लग्यो। त्यहाँबाट फेरि त्यो नारायणले लौ दाइ दुई ठाउँबाट मन्टो भाँचिएछ, यहाँ हुन्न पैसा, यहाँ खर्च हुन्न, दबाई लाग्दैन भनौँ, उहाँ मिसन हडतालमा जाने भनेको थियो। यहाँ पैसा हालिदिनु कोही भएनन्,
पैसा अब उति बेला केही गरिबी हुनुहुन्थ्यो होइन?
त्यहाँ कोही कसैले पैसा हाल्दैनन्। अब त्यहाँबाट यहीँ आएर अब यहीँ जडीबुटी खन्दै खाँदै गरेर तिनी बल्ल मन्टो
ए, तपाईँ हस्पिटल जानुभएको होइन मन्टो भाँचेर?
त्यही पारी गइयो, नत्र उहाँ अस्पताल गइएन।
भनेपछि तपाईँ जडीबुटीले नै सन्चो भयो? के के औषध खानुभयो त?
अब यहीँ अब जुग्रेत भए, छन्तेल भए, अब तिनी अरू बिलझोड तिनी बनाएर
ए, ओहो, कसले थाहा दियो तपाईँलाई यो यस्तो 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 जडीबुटीले चाहिँ सन्चो गराउँछ भनेर?
होइन त मलाई पहिले नै थाहा थियो।
ए अँ, ठिक छ। अब तपाईँले चाहिँ होइन जवानीमा धेरै दुःख गर्नुभयो है, अहिले चाहिँ तपाईँको साथमा कोही पनि छैन, न त तपाईँको साथमा श्रीमती छ, न छोराछोरी छ, न छोरी छ होइन, अब न छरछिमेकी तपाईँसँग नजिक छन् होइन। अब यसरी तपाईँ बसिरहनु भएको छ, एक्लो जीवन कटिरहनु भएको छ, कसरी तपाईँ अब भोलि गर्न नसक्दा के गर्नुहुन्छ बुवा?
अब नि गर्नु नसक्दा अब
के गर्नु?
गर्ने
अहिले पो तपाईँसँग अलिअलि भित्र बाहिर गर्न सक्नुहुन्छ होइन। अब त्यति बेला अहिले त तपाईँलाई त्यस्तो केही सहारा आवश्यक छैन, भर्खर त म केही सबै गर्न सक्छु भन्ने हुन्छ, तर भोलि त केही गर्न सकिन्न नि, त्यति बेला के गर्नुहुन्छ, कसरी जिन्दगी चलाउनुहुन्छ, के सोच्नु भएको छ?
के सोच्ने अब ऊ छोरो आएछ भने गर्ला गरे, अब छोरो आएन भने त्यत्तिकै। अब
कति वर्ष भयो छोरो नआएको? छोरा छ तपाईँको? कति वर्ष भयो छोरा तपाईँको साथमा नआएको? न छोरा नदेखेको कति वर्ष भयो?
अहिले यसो कति 26 वर्ष
त्यही त। अब हराएको छोरो आउँछ भन्ने के आशा छ र त? अब
त्यही पनि अब
त्यत्रो अब तपाईँको मन्टो दुई ठाउँबाट भाँचिँदाखेरिसम्म पनि छोरालाई देख्न पाउनु भएन भनेपछि अब अलिकति आशा मात्र राख्नु भएको छ, अलिकति आशा मात्र छ छोरा आउँछ भन्ने। ए, छोरो जिउँदो छ कि मरेको छ भन्ने चाहिँ थाहा छ?
अब जिउँदैछ भन्छ कि हेराउनेले।
ए, हात हेर्नुले जिउँदो छ भनेर राख्नुहुन्छ। ए,
अब पहिला 8 वर्षमा आएको गरी त्यहाँबाट गएर आएर गएको अहिले 26 वर्ष भयो।
ए, अनि सपनामा देख्नुहुन्छ?
सपना पनि देखिनँ
देख्नुहुन्न? ए, कतिबाट छोरो टुक्लुक्क आइदिए हुन्थ्यो भन्ने हुन्छ है
हुन्थ्यो कि आए त अब राम्ररी।
भनेपछि हेराउनेले के भन्थ्यो रे?
5-6 महिना आउँछ भन्थ्यो,
ए, कति भयो त्यस्तो भनेको हेराउनेले?
अहिले 3 महिना भयो।
3 महिना भयो। ए, भनेपछि अझै केही महिनाभित्र आउँछ कि भनेर बस्नु भएको छ। कहिलेकाहीँ अब कोही यहाँ यो ठाउँको मान्छे अलिक खास कहाँ जानुभएको छोरा?
यता मुस्ताङ
मुस्ताङ है, नेपालमै हो नि त? ए, कोसँग जानुभएको हो?
उतिको थका उहाँ कार्की नेटाको थकाली लगेको यताबाट तानसिङ भएर गएको छ।
ए ए
त्यहाँबाट तानसिङ पहिला त उहाँ मैले खसोली कुहेर ल्याएर पहिला त्यहाँ फेरि यहाँ आएर फेरि भएर गएको।
ए
त्यहाँबाट पछि म जान पाइनँ। त्यहाँबाट त्यही तानसिङदेखि तल भुर्थुङ भन्नेमा त्यो थकाली बस्ने रहेछ, त्यही थकाली फकाएर लगेछ उहाँ। त्यहाँबाट अब मुस्ताङ जाने, त्यहाँ स्याउ खरिद्ने, त्यहाँबाट पोखरा काठमाडौँ स्याउ लाने बेच्ने गर्ने बस्न यहाँ कार्की नेता रहेछ बस्ने त, त्यहाँ कार्की नेता बस्छु भन्दा।
तर अहिले साथमा छोरो छैन है, न अब छोरी त पराईको घरमा गइहाल्ने भयो, श्रीमतीले साथ छोड्यो होइन, अहिले एक्लै हुनुहुन्छ। अब हराएको छोरो कति आउँछ कि भनेर त्यही आशमा बस्नु भएको छ। यदि छोरो आउनु भएन भने के गर्नुहुन्छ त?
छोरा आएन भने त्यति बस्ने,
यस्तै बस्ने
नभए तल नाति केटाहरूलाई लिएर राख्नु होला।
छोरीका नातिहरू। अनि तपाईँ त धेरैको धेरैको दुःख गर्नुभयो होइन, धेरैलाई तपाईँले सहयोग गर्नुभयो, मेलापात दाउरा घाँस गर्नुभयो होइन, त जिन्दगी नै कसैको काम गरेर बिताउनु भयो। अहिले कतिको सहयोग पाउनुहुन्छ यो गर्न नसक्दाखेरि?
अब सहयोग त गरियो गर्छ।
गर्छन्? ए, कति लिनुहुन्छ तपाईँ एक दिन मेलामा गएको?
मेला भएको त्यही अब हल्का काम 200 दिन्छ। अब जरको काम गर्नेलाई 500 600।
तपाईँले कस्तो काम गर्नुहुन्छ?
अब त्यही यसो दाउरा चिर्ने उर्ने गर्दाखेरि त्यही 600 दिन्छ। अरू अरू हल्का काम त 200।
ए हो र? ए, तपाईँको जिन्दगी त त्यही अरू अझै पनि अरू कसैको मेलापात गरेरै बितेको छ होइन?
गरियो। यो घर त कहिले बस्यो नत्र मेलापात हिँड्ने छ।
मेलैपातै होइन? अब हुन्छ, तपाईँको सकेसम्म तपाईँको हराएको छोरो भेटियोस् यही भन्छु मैले होइन। सकेसम्म तपाईँले त्यो दुःख कहिले नहोस्। अब तपाईँ बुढेसकाल लाग्दाखेरि छोरो आएर टुक्लुक्क छोरो आएर तपाईँलाई स्याहारसुसार गरोस्, हामी यही भगवान्सँग यही प्रार्थना गर्छौँ। हुन्छ, राम्रोसँग बस्नुहोस् है। तपाईँलाई चाहिँ कतिबाट सहयोग जुटेछ भने हामी ल्याइदिएर आउँछौँ है। है बुवा, हस्, अहिले हामी जान्छौँ। हस्, नमस्ते। ल।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संघर्षको_कथा।